स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई म्याथ विषयको एक्जाममा आउन लागेका जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू वान बाई वान गरेर सल्भ गराएर प्रत्येक दिन अपलोड गर्ने गर्दछु। यदि तपाई एसईई दिँदै हुनुहुन्छ र म्याथ विषयमा कमजोर हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्, किनभने मैले युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेको छु त्यो सबै भिडियोहरू तपाईले वान बाई वान नकाटेर हेरिदिनु भयो भने तपाई म्याथ विषयमा A+ grade लिएर पास गर्न सक्नुहुन्छ। यो कुराको म तपाईलाई 100% ग्यारेन्टी। आज म तपाईहरूलाई अल्जेब्रा च्याप्टरको क्वेसन नम्बर 12, 13 र 14 गर्न गइरहेको छु। यसभन्दा अगाडि मैले अल्जेब्रा च्याप्टरको केही भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियोहरू तपाईहरूले गएर वान बाई वान गरेर हेरिदिनु होला। तपाईहरूले प्रत्येक भिडियोहरू क्रमशः हेर्दै जानुभयो भने मैले जुन पढाउन गइरहेको छु तपाईहरूलाई त्यो एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। मैले प्रत्येक च्याप्टरको भिडियोहरू क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 गर्दै अपलोडहरू गरिरहेको छु। वान बाई वान क्रमशः हेरिदिनु होला। र मैले क्वेसन नम्बर 12 को यहाँ व्हाइट बोर्डमा सारिसकेको छु, यो हेरौँ है त। अब यसलाई पनि लस लिनु पर्यो। लस लिँदाखेरि तल हेरौँ है, तलको चाहिँ के के मिलेछ पहिला त्यो लेख्ने। लस लिँदाखेरि तल तलको हेरिन्छ। मैले अगाडिको भिडियोहरू पनि भनिसकेको छु। पहिला चाहिँ मिले मिलेको लेख्ने, तलको लस लिँदा छ हामीले, माथिको केही नगर्ने होइन, पहिला तलको मात्रै। तल के के मिलेछ त हेर्नु, यहाँ एक्स र यो एक्स मिलेछ, एउटा एक्स आयो। त्यस्तै यो वाइ र वाइ पनि मिलेछ, एउटा वाइ आयो। त्यस्तै एक्स प्लस वाइ र एक्स प्लस वाइ पनि मिलेको छ, एउटा एक्स प्लस वाइ आयो। जुन जुन मिलेछ तल तलको त्यो लस लिँदै गइरहेको छ हामीले। अब यो अन्डरलाइनलाई चाहिँ मेटिदिनुहोस्, यो चाहिँ लेख्नु हुँदैन। अब माथि के के बचेछ त, माथिबाट हेर्दै जाउँ पहिलो स्टेपबाट। माथि के के बचेछ, यहाँ x square plus y square बचेछ, यसलाई सारिदिने। X square plus y square जस्ताको तस्तै सारेछु मैले, केही गरेको छैन। ब्राकेट दिउँ इन्टु। अब यहाँ के बच्यो त, यहाँ के बच्यो, यसको तल हेर्ने, यसको तल के छ, एक्स छ। यो एक्सले एक्सलाई कटायो भन्ने बुझ्नुहोस्, यो वाइले वाइलाई कटायो भन्ने बुझ्नुहोस्। यहाँ के बच्यो, त्यही बचेकोले यहाँ गुणन गर्ने। यसले चाहिँ यहाँ तल जे बच्छ त्यही बचेकोले यसलाई गुणन गरिदियो। यसको तल एक्सले एक्सलाई कटायो, वाइले वाइलाई कटायो भन्ने बुझ्नुहोस्। एक्स प्लस वाइ बचेको छ, त्यही एक्स प्लस वाइले गुणन गरिदिने। यो चाहिँ नसार्नु है त अन्डरलाइन चाहिँ। अब माइनसको माइनस, यहाँ के छ, एक्स स्क्वायरको एक्स स्क्वायर इन्टु। अब यहाँ के बचेको छ त, यहाँ केले गुणन गर्ने त, यसको तल हेर्ने। मैले पहिलाको भिडियो पनि भनिसकेको छु होइन, लस लिने तरिकाहरू। यसलाई केले गुणन गर्ने भन्दा यसको तल हेर्ने। यसको तल यो वाइ छ, वाइले वाइलाई काट्यो, अर्को एक्स प्लस वाइ छ, यो एक्स प्लस वाइले एक्स प्लस वाइलाई पनि काट्यो। यहाँ के बच्यो, एक्स एक्स बच्यो, त्यो बचेकोले गुणन गर्ने हो एक्स। अब माइनसको माइनस, यो वाइ स्क्वायरको वाइ स्क्वायर इन्टु। अब यसलाई पनि केले गुणन गर्ने त, यसको तल हेर्ने, ए के के छ यहाँ, एक्स छ, एक्स छ, एक्सले एक्सलाई काट्यो, एक्स प्लस वाइ छ, एक्स प्लस वाइले एक्स प्लस वाइलाई काट्यो, के बच्यो यहाँ, वाइ बच्यो, त्यही वाइले गुणन गर्ने। यो अन्डरलाइन चाहिँ नलेख्ने। अब मैले काट्यो भनेको छु, तर यसरी नकाट्नु होला, सिर्फ कन्सेप्टले बुझ्ने कि कट्छ भन्ने बुझ्ने, अनि के जे बच्छ त्यहीले गुणन गर्ने। यहाँ पनि जे बच्छ त्यहीले गुणन गर्ने, यहाँ पनि जे बच्छ त्यहीले गुणन गर्ने। अब ब्राकेट खोलिदिने, ब्राकेट, यो ब्राकेट र यो ब्राकेट खोल्दाखेरि हामीले पहिला यसले यो एक्स स्क्वायरले यसलाई पनि गुणन गर्ने, यसलाई पनि गुणन गर्ने लेख्ने, त्यसपछि यो वाइ स्क्वायरले यसलाई पनि गुणन गर्ने, यसलाई पनि गुणन गर्ने लेख्ने, पालै पालो गर्ने। पहिला एक्स स्क्वायरले यो दुईटालाई गर्ने, पछि वाइ स्क्वायरले दुईटालाई गर्ने। ल पहिला एक्स स्क्वायरले एक्सलाई गर्ने, यो एक्स स्क्वायरले एक्सलाई गर्ने, एक्स क्युब हुन्छ। त्यसपछि एक्स स्क्वायरले वाइलाई पनि गर्ने, यो प्लसको प्लस लेख्ने, एक्स स्क्वायरले वाइलाई गर्दा एक्स स्क्वायर वाइ। अब एक्स स्क्वायरले गरिसक्यौँ, अब कसले गर्नु पर्यो, एक्स स्क्वायरले गरिसक्यौँ दुइटालाई, अब वाइ स्क्वायरले गर्ने। यो वाइ स्क्वायरले पहिला एक्सलाई गर्ने, एक्स वाइ स्क्वायर, चिन्ह चाहिँ यो प्लस यहाँ लेख्ने है। अब वाइ स्क्वायरले वाइलाई पनि गर्ने, वाइ स्क्वायरले वाइलाई गर्दा वाइ क्युब, चिन्ह चाहिँ प्लस लेख्यो, यो चाहिँ नगर्नु होला यहाँ। अब उता के बचेछ त, माइनस एक्स स्क्वायर र एक्स गुणन गर्दा के हुन्छ? एक्स क्युब, यो माइनसको माइनस, वाइ स्क्वायर र वाइ गुणन गर्दा वाइ क्युब। अब अपन तलको केही नगरेर जे छ त्यही सारिदिने। तलको चाहिँ एक्सको एक्स, वाइको why, x plus वाइको एक्स प्लस why, जस्ताको तस्तै सारेछु तलको चाहिँ। अब यहाँ केही कुराहरू कट्छ होला सायद, उस्तै छ र अगाडि चिन्ह उल्टो छ भने कट्छ भनेको थिएँ मैले। यहाँ एक्स क्युब एक्स क्युब उस्तै छ, चिन्ह चाहिँ यसको अगाडि प्लस हुन्छ, केही पनि छैन, केही पनि छैन भनेपछि प्लस हुन्छ भनेको थिएँ मैले होइन। एक्स क्युबको अगाडि चिन्ह केही छैन भने प्लस हुन्छ, प्लस लुकेको हुन्छ। एक्स क्युब एक्स क्युब उस्तै छ, चिन्ह चाहिँ प्लस र माइनस उल्टो छ, minus x cube plus x cube कट्छ। त्यस्तै why cube why cube उस्तै छ, चिन्ह चाहिँ माइनस र प्लस छ, उल्टो छ, कट्छ। माइनस why cube र प्लस why cube पनि कट्यो। अब x square y x y square, यो चाहिँ अब विजातीय भयो, विजातीय भएपछि यसलाई चाहिँ काट्न पनि मिलेन, जोड घटाउ गर्न पनि मिलेन। यिनी दुइटालाई चाहिँ जे छ त्यही सार्दियो अहिले। एक्स स्क्वायर वाइको एक्स स्क्वायर why प्लसको plus x y square, x y square, सबै कटिसक्यो, दुईवटा बच्यो, यो दुईवटा बचेको चाहिँ लेखिदिएँ। अब तल चाहिँ जे छ त्यही सारिदिनु, तलको चाहिँ x y x plus y. अब माथि चाहिँ साझा आउँछ कमन, दुवैतिर उस्तै उस्तै मिलेकोलाई साझा लिन मिल्छ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स, एउटा एक्स साझा लिने, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, एउटा वाइ साझा लिने। अब ब्राकेट के के बच्यो त यहाँ पहिलो स्टेपमा के बच्यो? एक्स स्क्वायर भनेको दुईवटा एक्स, दुईवटा एक्स थियो, दुईवटा एक्समा एउटा एक्स गइसक्यो, के बच्यो? एउटा एक्स बच्यो। वाइ, एउटा वाइ थियो, एउटा वाइ गइसक्यो, के पनि बचेन, वाइ चाहिँ नलेख्ने। अब प्लसको प्लस, अब यहाँ के बच्यो त? यहाँ हेर्ने, एक्स थियो, एक्स गइसक्यो, why square भनेको दुईवटा वाइ, दुईवटा वाइ थियो, दुईवटा वाइमा एउटा वाइ गइसक्यो, एउटा वाइ बच्यो। अपन तलको जे छ त्यही सारिदिने, x y x plus y. अब तलमाथि उस्तै छ भने काट्न पाइयो, यो एक्स why र एक्स why कट्यो, एक्स प्लस why र एक्स प्लस why पनि कट्यो, तलमाथि कट्यो। मैले के भनेको थिएँ, तलमाथि कट्यो भने के बच्छ? वान, तल र माथि कट्यो भने वान। जिरो कुन अवस्थामा बच्छ भनेको थिएँ? यदि माथि माथि कट्यो र केही पनि माथि बचेन भने जिरो हुन्छ, यदि तल र माथि मिलेर कट्यो भने चाहिँ वान हुन्छ। यही एन्सर हो यसको। त्यस्तै गरेर क्वेसन नम्बर 13 को पनि हेर्नुहोस् है, यसमा पनि लस लिँदै, अब लस लिँदाखेरि पहिला अब हेर्नु यहाँ के के मिलेछ। डाइरेक्ट चाहिँ तिनटैको नलिने, यसमा चाहिँ, यसमा पहिला यो दुईटाको मात्रै लिने, त्यसपछि अनि यसलाई जस्ता त्यसै सार्ने, त्यसपछि यो आइसकेपछि पछि लास्टमा फेरि त्यससँग लिने। पहिला अहिले चाहिँ यो दुईटामा मात्र लस लिने, यो दुईटामा लस लिँदाखेरि यो दुईटाको तल हेर्ने के के छ त, तल यो दुईटा मिलेको छ, मिलेको छैन, मिलेको छैन भने दुईटै लेख्नु पर्यो, एम प्लस एन पनि लेख्नु पर्यो यहाँ, त्यस्तै गरेर एम माइनस एन पनि लेख्नु पर्यो। अब माथि के के छ त, माथि हेर्नुहोस्, पहिला के छ बचेको, वान बचेको छ, इन्टु यसलाई केले गुणन गर्ने त, यसको तल हेर्ने, यसको तल के छ, एम प्लस एन, यो एम प्लस एनले यो एम प्लस एनलाई कटायो भन्ने बुझ्नुहोस्, के बच्यो यहाँ एम माइनस एन, त्यही एम माइनस एनले गुणन गर्ने, मैले पहिला भनेको जस्तै तरिकाले। अनि प्लस वानको प्लस वान इन्टु, अब यसलाई पनि कसले गुणन गर्ने त, यसको तल हेर्ने, यसको तल के छ, एम माइनस एन, यो एम माइनस एनले यो एम माइनस एनलाई कटायो भन्ने बुझ्नु पर्यो। के बच्यो त यहाँ एम प्लस एन हो, त्यही एम प्लस एनले गुणन गर्ने, एम प्लस एन। अब उता चाहिँ यसलाई जे छ त्यही सार्ने, माइनसको माइनस टु एनको two n upon m square minus n square, यसलाई जे छ त्यही सारेको छु मैले। अब यहाँ ब्राकेट खोलिदिने, इन्टु वानको मतलब हुँदैन, यो नलेख्ने, एम माइनस एनको एम माइनस एन लेख्ने। अब ब्राकेट खोलिदिने, प्लसको प्लस, यहाँ पनि इन्टु वानको केही मतलब हुँदैन, इन्टु वान नलेखे पनि भयो, लेख्नु परेन। भित्र के बचेछ, m plus n, m plus n, bracket पनि खोलेको छ हामीले सँगसँगै, अपन अब यो तलको चाहिँ m plus n m minus n भनेको a plus b a plus b a plus b a minus b, कसको फर्मुला हो यो चाहिँ, a square minus b square formula हो, यो पनि त्यस्तै भएको छ, a plus b a minus b। यसको ठाउँमा हामीले के लेख्नु पायो, a square minus b square, a भनेको एम स्क्वायर माइनस बी भनेको एन स्क्वायर, यो फर्मुलामा गयो है। अब यो यति लामो लेखिराख्नु परेन, फर्मुला थाहा छ हामीलाई यसको, m plus n m minus n भनेको a plus b ए माइनस बीको फर्मुलासँग गएको छ। यसको ठाउँमा यो फर्मुलाको के छ formula? A square minus b स्क्वायरको। त्यसैले यसको ठाउँमा हामीले a square minus b square लेख्न पाइयो। ए भनेको एम लेख्नु पर्यो, बी भनेको एन लेख्नु पर्यो। अब उता के बचेछ यो 2n upon m square minus n square, यसलाई जसै त्यही सार्नु पर्यो जस्ताको तस्तै, minus 2n upon m square minus n square, m square minus n square, यसलाई जसै त्यही सार्ने। अब यहाँ केही कटेको छ, केही कट्छ, उस्तै छ र चिन्ह अगाडि उल्टो छ भने कट्छ भनेको थिएँ मैले। याम याम उस्तै छ, यसको अगाडि चिन्ह केही छैन प्लस हुन्छ, चिन्ह केही छैन भने प्लस लुकेको हुन्छ। याम याम उस्तै छ प्लस प्लस, यो चाहिँ कटेन किनभने प्लस प्लस छ। यान हेरौँ, यान यान उस्तै छ, चिन्ह यसको अगाडि माइनस छ, यसको अगाडि प्लस, यान उस्तै छ, चिन्ह चाहिँ उल्टो छ भने चाहिँ काट्न पाइयो। यो माइनस यान र प्लस यान काट्न पाइयो, याम र याम काट्न पाएन, चिन्ह पनि उस्तै छ त्यही भएर काट्न पाएन। अब याम र याम जोड्दाखेरि 2 याम लेख्न पायो upon m square minus n square, यसलाई चाहिँ जस्ताको तस्तै सार्ने, m square minus n square. अब उता चाहिँ जे छ त्यही लेखिदिने, 2n upon m square minus n square upon, अब बल्ल यिन दुईटामा लस लिने, फेरि अब यिन दुईटामा लस लिने, लस लिँदा तलको हेर्ने, यो यस्तो सरल गरेर भन्ने हिसाबमा प्रायः जसो हामीले लसै लिनुपर्ने हुन्छ। लस लिँदा तलको लस लिन्छ, माथिलाई केही नगर्ने, माथिको अहिले जस्ताको तस्तै सार्नुपर्छ, तलको मात्रै हेर्ने। लस लिँदाखेरि के के आउँछ त, पहिला सुरु के के मिलेछ त्यो हेर्ने, m square minus n square र m square minus n square उस्तै छ भने एउटा लेख्ने, m square minus n square, यो अन्डरलाइनलाई चाहिँ मेटिदिने। अनि अब माथि के बचेछ त, 2m छ यहाँ, 2m को 2m माइनसको माइनस 2n को 2n। अब यिन दुईटामा साझा लिने, कमन के मिलेछ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा 2 कमन लिन पाइयो साझा। अब के बच्यो त यहाँ हेर्ने, 2 आइसक्यो, एम बच्यो, माइनस यहाँ के बच्यो त, यो 2 गइसक्यो, एन बच्यो, अपन। अब यसलाई फेरि फर्मुलामा लग्ने, m square minus n square भनेको ए स्क्वायर माइनस बी स्क्वायरको formula, a square minus b square formula जस्तै भयो। A square minus b square formula भनेको के हो, a plus b a minus b हो। A square minus b square भनेको a plus b a minus b, यो फर्मुलामा गयो। अब ए को ठाउँमा एम लेख्ने, बी को ठाउँमा एन लेख्ने, a plus b a minus b यो लेखेको, ए भनेको m plus n m minus n। अब तलमाथि उस्तै केही छ भने काट्न मिल्छ, एम माइनस एन र यो एम माइनस एन कट्यो, के बच्यो, माथि 2 छ अपन तल एम प्लस एन, यही एन्सर हो। यस्तै गरेर क्वेसन नम्बर 14 को पनि हेर्नुहोस् है, यसमा पनि अगाडि गरेको जस्तै गरेर पहिला यो दुईटामा लस लिने, त्यसपछि चाहिँ लास्टमा योसँग चाहिँ लस लिने। पहिला यो दुईटामा मात्र लिने लस के के मिलेछ, लस लिँदा मैले भनेको थिएँ तलको हेरिन्छ होइन, सरल गरेर भन्ने हिसाबहरू प्रायः जसो लस तलबाट लिन्छ। अब तल यिन दुईटामा के के छ, यहाँ ए प्लस बी छ, ए माइनस बी छ, दुईटा मिलेको छैन। यदि उस्तै मिल्थ्यो भने एउटा मात्र लस लेख्थ्यौँ, यहाँ उस्तै मिलेको छैन, यहाँ प्लस छ यहाँ माइनस छ, चिन्ह प्लस माइनसले फरक बनाइदियो। यदि उस्तै मिलेको छैन भने दुईटै लस लिन्छ भनेको छु मैले। ए प्लस बी पनि लेख्नु पर्यो यहाँ, ए माइनस बी पनि लेख्नु पर्यो। तल लस लिइसक्यौँ हामीले। अब माथि के छ त, माथि यहाँ हेर्ने ए माइनस बी बचेछ, ए माइनस बी, ए माइनस बीको ए माइनस बी इन्टु यसलाई केले गुणन गर्ने त, यसलाई केले गुणन गर्ने, यसको तल हेर्ने, यसको तल के छ ए प्लस बी, यो ए प्लस बीले यो ए प्लस बीलाई कटायो भन्ने बुझ्नुहोस्, के बच्यो ए माइनस बी, त्यही ए माइनस बीले गुणन गर्ने। यो फेरि भने मैले ए माइनस बीको ए माइनस बी इन्टु यसलाई केले गुणन गर्ने भन्दा यसको तल हेर्ने, यसको तल ए प्लस बी छ, यो ए प्लस बीले यो ए प्लस बीलाई कटायो भन्ने बुझ्नुहोस्, यहाँ जे बच्छ त्यहीले गुणन गर्नुपर्छ यसलाई चाहिँ। त्यस्तै गरेर यो माइनसको माइनस ए प्लस बीको ए प्लस बी इन्टु यसलाई पनि केले गुणन गर्ने त, अगाडिको जस्तै गरेर यसलाई पनि केले गुणन गर्ने, यसको तल हेर्ने, यसको तल के छ ए माइनस बी, यो ए माइनस बीले यो ए माइनस बीलाई कटायो भन्ने बुझ्नुहोस्, के बच्यो त A plus B, A plus B बच्यो भने चाहिँ यो ए प्लस बीले गुणन गर्नु पर्यो यसलाई। यो अन्डरलाइन चाहिँ नलेख्ने। अब उता के बच्यो लास्टको प्लस 2ab, लास्टको जे छ त्यही सारिदिने, 2ab a square minus b square, जे छ त्यही सार्दै लास्टको चाहिँ। अब यो a minus b into a minus b दुईटा छ भनेपछि ए माइनस बीको होल स्क्वायर गर्न पाइयो। A minus b, a minus b दुईटा भनेको ए माइनस बीको होल स्क्वायर माइनस यहाँ पनि a plus b into a plus b दुईटा छ भने ए प्लस बीको होल स्क्वायर गर्न पायो। A plus b, a plus b दुईटा छ भनेपछि ए प्लस बी दुईटा, दुईटा भनेको स्क्वायर हो, दुई भनेको अपन तल a plus b a minus b भनेको ठ्याक्कै फर्मुलासँग मिल्यो यो पनि। A plus b a minus b भनेको के फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। उता के बच्यो लास्टमा? यो छ, यो बचेको जे छ त्यही सारिदिने, 2ab upon a square minus b स्क्वायरको a square minus b square जस्ताको तस्तै लेखेको छु मैले त्यो। अब यो पनि फर्मुलासँग मिलेछ। ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो त? ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square. यो फर्मुला सबै मैले अगाडिको भिडियोमा क्लास 1 भन्ने भिडियोमा चाहिँ सबै पढाएको छु, त्यो भिडियो गएर हेर्नु होला यदि फर्मुला आउँदैन भनेपछि। त्यहाँ मैले जति पनि अल्जेब्रा च्याप्टरमा प्रयोग हुने फर्मुलाहरू सबै चाहिँ लेखाएको छु, त्यसमा गएर हेर्नुहोस् अनि तपाईँले सजिलो तरिकाले बुझ्नुहुन्छ। ए माइनस बीको whole square formula a square minus 2ab plus b square, bracket पनि दिउँ। अब माइनसको माइनस, त्यस्तै ए प्लस बीको होल स्क्वायरको पनि फर्मुला लेख्ने। ए प्लस बीको होल स्क्वायर फर्मुला भनेको a square plus 2ab plus b square upon तल जे छ त्यही सार्ने, a square minus b square, तलको जे छ त्यही सार्ने, उता पनि जे बच्छ त्यही सार्ने, 2ab upon a square minus b square, यताको पनि जे छ त्यही सारेछु, लास्टको सार्दै लगेछु। अबको स्टेपमा यो ब्राकेट मात्रै खोल्ने काम गरौँ। पहिला यो ब्राकेट मात्रै खोल्ने, अरू जस्ता त्यस्तै सारौँ, ब्राकेट मात्रै खोलौँ। A square minus 2ab plus b square minus, bracket मात्रै खोलेछौँ, अरू जे छ त्यही सार्दा छु मैले है, माइनस ए स्क्वायर। मैले पहिला पनि भनेको थिएँ ब्राकेट खोल्दाखेरि जहिले पनि बाहिरको यो चिन्ह र भित्रको चिन्ह गुणन गर्ने, बाहिर यो चिन्ह र यो चिन्ह पनि गुणन गर्ने, ब्राकेटभित्रको चिन्ह र बाहिरको चिन्ह गुणन गरेर लेखिन्छ है। ए स्क्वायरको ए स्क्वायर, यो चिन्ह र यो चिन्ह गुणन गर्नु पऱ्यो, minus plus minus 2ab, त्यस्तै गरेर यो चिन्ह र यो चिन्ह पनि गुणन गर्नु पऱ्यो, minus plus minus b square upon तलको जे छ त्यही लेख्ने, ए स्क्वायर माइनस बी स्क्वायरको a minus a square minus b square, यसलाई जे छ त्यही सारेछु, यसलाई पनि जे छ त्यही सारिदिएँ, 2ab upon a square minus b square. अब यहाँ के कट्छ, के के कट्छ त? यो माइनस ए स्क्वायर र प्लस ए स्क्वायर काट्न पाइयो, त्यस्तै माइनस बी स्क्वायर र प्लस बी स्क्वायर पनि काट्न पाइयो। अब यो माइनस 2ab र माइनस 2ab चाहिँ कट्दैन, किनभने चिन्ह पनि उस्तै छ, माइनस र प्लस हुन्थ्यो भने काट्न पाइन्थ्यो। यिनी दुइटा के गर्नु त? जोड घटाउ गर्न पाइयो। जोड्ने कि घटाउने त? अब जोड्ने कि घटाउने कसरी थाहा पाउने? चिन्ह गुणन गर्नु पऱ्यो पहिला। यसको अगाडि माइनस छ, यसको अगाडि माइनस छ, माइनस माइनस गुणन गर्दा प्लस हुन्छ, प्लसको अर्थ के हो? जोड्ने। 2ab मा 2ab जोड्नु पऱ्यो, 4ab, चिन्ह चाहिँ दुइटै अगाडि माइनस चिन्ह छ, एउटा माइनस चिन्ह राखिदिने, अपन तल a square minus b square को जे छ त्यही, उताको पनि जे छ त्यही सार्ने, 2ab upon a square minus b square. अब फेरि दुईटामा लस लिनु पऱ्यो, दुईटामा फेरि तल तल हेर्ने के के छ मिलेको, a square minus b square, a square minus b square दुईटा उस्तै छ भने एउटा लेख्ने a square minus b square, यो अन्डरलाइनलाई मेटिदिने। अब माथि के बच्यो? माइनस 4ab बचेको सार्ने प्लस 2ab। अब अर्को स्टेप, अब यहाँ हेर्नुहोस् माइनस 4ab र 2ab, यसलाई पनि जोड घटाउ गर्न मिल्छ। जोड्ने कि घटाउने त? अघि मैले भने जस्तै जोड्ने कि घटाउने कसरी थाहा पाउने? चिन्हलाई गुणन गर्ने। यसको अगाडि के छ? माइनस छ, यसको अगाडि प्लस, यो र यो चिन्ह गुणन गरौँ, माइनस र प्लस गुणन गर्दा माइनस, माइनसको अर्थ जोड्ने घटाउने, घटाउनु पऱ्यो। 4ab मा 2ab घटाउँदाखेरि 2ab। अब यसको अगाडि चिन्ह के लेखिन्छ त? जुन ठुलो छ त्यसैको चिन्ह लेखिन्छ। यो 4 र 2 मा 4 ठुलो, 4 को अगाडि माइनस छ भने यो माइनस चिन्ह लेख्ने, अपन तल ए स्क्वायर माइनस बी स्क्वायरको a square minus b square जस्ताको तस्तै।
अब यति एन्सर गरे पनि हुन्छ, प्लस एक स्टेप अझै लम्बा यहाँ अझ राम्रो हुन्छ। माइनस टु एबीको माइनस टु एबी लेख्ने, यो माइनसलाई हटाउँ। कसरी हटाउने? यो माइनस चिन्ह काट्दाखेरि राम्रो हुन्छ, एन्सर अलिक राम्रो देखिन्छ। अब यो माइनस चिन्ह कसरी काट्ने? त्यत्तिकै काट्न त पाइएन, तलबाट केही गरेर काट्नुपर्ने हुन्छ। तल यहाँ माइनस कमन लिउँ, माइनस कमन लिने, माइनस कमन लियौँ भने चिन्ह उल्टो गराउनु पऱ्यो दुइटैको। माइनस कमन आयो भने चिन्ह उल्टो गराउने। यस अगाडि के छ चिन्ह? केही छैन, केही छैन भने प्लस हुन्छ, प्लस छ भने यो माइनस भयो, यहाँ माइनस छ प्लस भयो। यसको चिन्ह दुइटैको उल्टो किन गरायौँ? किनकि माइनस कमन लिएको छ हामीले। माइनस कमन लिएर यो प्लस ए स्क्वायर चाहिँ माइनस ए स्क्वायर भयो, माइनस बी स्क्वायर चाहिँ प्लस बी स्क्वायर भयो। अब यो माइनस चिन्ह किन कमन लियौँ भन्दा यो माथि माइनस र तलको माइनस बल्ल काट्नु पाइयो, माइनस माइनस कट्यो। अब माथि के बच्यो? टु एबी, माथिको जसै त्यही सारे। अब तल चाहिँ यो प्लस बी स्क्वायरलाई यता लेख्दै मैले प्लस लेख्नु परेन, अगाडि अलरेडी प्लस हुन्छ लुकेको। अब माइनस ए स्क्वायरलाई चाहिँ यता लेख्दै है, यो प्लस बी स्क्वायरलाई यता लेखेँ, माइनस ए स्क्वायरलाई चाहिँ यता लेखेँ। यसको एन्सर यही हो। अल्जेब्रा च्याप्टरको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र यसभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई केही होमवर्कहरू दिएको थिएँ, त्यो होमवर्कको एन्सर चाहिँ यहाँ माथि छ। फर्स्टको एन्सर यो, सेकेन्डको एन्सर यो, थर्डको एन्सर यो, यससँग चाहिँ एन्सर जुधाउनु होला। र आजको होमवर्क चाहिँ तपाईँहरूलाई यो तिनवटा चाहिँ जुन जुन आज मैले हिसाबहरू पढाएँ सेम त्यही तरिकाले गर्दै जानुहोस्, ठ्याक्कै मिल्छ। यसको एन्सर चाहिँ मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यही भिडियोमा गएर हेर्नुहोला।